तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। सँगै विक्रम सम्वत 2081 सालको तपाई सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। 80 साल जे जस्तो भए तापनि 81 सालले उल्लासमय वातावरण ल्याओस् तपाई हाम्रो जिन्दगीमा र देश सुखी बनोस्, समृद्ध बनोस् र राजनीतिक स्थिरता कायम रहोस्, हाम्रो अपेक्षा र कामना पनि यही छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय स्वतन्त्र पार्टी रोल्पाका सभापतिसँग हामी संवाद गर्दैछौँ। जिल्ला एउटै भयो उहाँको र मेरो, त्यति मात्र होइन गाउँ एउटै भयो, टोल एउटै भयो, हामी छिमेकी दाजुभाइ नै पऱ्यौँ। दाजुभाइको हिसाबले म उहाँसँग कुराकानी गरिराखेका छैन, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापतिको हैसियतले। संयोग त्यति मात्रै छैन, अरू पनि छ। उहाँले जुन विद्यालयमा पढ्नुभयो मैले त्यही विद्यालय पढेँ, मभन्दा 2 क्लास उहाँ सिनियर हुनुहुन्थ्यो। अहिले पनि याद छ मलाई, उहाँ स्कुल प्रथम हुँदा म स्कुल द्वितीय भएको थिएँ एकपटक कुनै समय एउटै स्कुलमा पढ्दा। त्यति मात्रै भएन, उहाँ चाहिँ स्कुल शिक्षा पार गरेर क्याम्पसमा उच्च शिक्षाका लागि आएर पाटन क्याम्पसमा भर्ना हुनुभयो। म पनि एसएलसी पश्चात त्यही क्याम्पसमा पढेँ, उहाँले पनि साइन्स पढ्नुभयो, म पनि साइन्स पढेँ। हाम्रो यति केमिस्ट्री मिल्छ, तर पार्टी राजनीतिको हिसाबले म राजनीति गर्दिनँ, उहाँ राजनीति गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रमेश थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ रोल्पा जिल्लाको नेतृत्वमा बसेर काम गरिराख्नु भएको छ। यी समग्र विषयमा म उहाँसँग संवाद गर्नेछु। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म राष्ट्रिय स्वतन्त्र पार्टी रोल्पाका सभापति रमेश थापा, जो इन्जिनियर पनि हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
अब गाउँले पनि भइयो, छिमेकी पनि भइगयो, दाजुभाइ पनि भइयो, सबै भइयो, विद्यालयदेखि क्याम्पससम्म एउटैमा पढियो। मैले अघि भने पढाइका कुरा पनि, पढाइमा अब्बलै हुनुहुन्थ्यो स्कुल लेभलदेखि यहाँको हामी सबै यहाँका पुस्तकहरू पनि पढियो। त्यति बेला राजनीतिमा लागे मलाई थाहा थिएन, कुन पार्टीमा हुनुहुन्छ भन्ने नि मलाई थाहा थिएन। अहिलेसम्म सङ्घ सङ्गठनको हिसाबले तपाईँ कसैको झन्डा डन्डा बोके पनि मैले देखाएको थिएन। एकाएक रोल्पाको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रमेश थापा हुनुभयो भन्ने थाहा पाएपछि मैले त्यति बेला यहाँलाई टेलिफोनबाटै सोधे पनि थिएँ, राजनीतिमा आकर्षित किन हुनुभयो?
हजुर हजुर।
मैले तपाईँले राजनीति गरे मैले कहिले सुने पनि थिएन, देखाए पनि थिएन। मैले यहाँबाट सुरुवात गरेँ।
सुरुमा चाहिँ के हो भन्दाखेरि रोल्पामा दुई तिनवटा कार्यक्रमहरू अथवा कार्यक्रम अथवा आफ्नै व्यक्तिगत कार्यक्रममा जाँदै गर्दा चाहिँ सार्वजनिक सेवा प्रवाह एउटा, दोस्रो चाहिँ सुशासनका कुराहरू चाहिँ ले गर्दा चाहिँ मलाई चाहिँ के गर्यो भन्दाखेरि असर गर्यो, जसले गर्दा चाहिँ अलिकति त्यो राजनीति चलिराखेको थियो, नयाँ पार्टीको मुहिम चलिराखेको थियो, त्यही कारणले गर्दा चाहिँ अलिकति चाहिँ एट्र्याक्सन हुन पुगे त्यही कारणले।
नयाँ पार्टी भएकैले अट्र्याक्सन भयो कि? अब अर्को कुरा पनि यहाँ मैले दर्शक सामु खुलासा गरिदिनुपर्छ।
हजुर
तपाईँ आफै राजनीतिक परिवार भनेर भनौँ त, किनभने आमा र मामा भनेको
हजुर हजुर
बराबरै हो।
हजुर
आमाले जन्म दिनुहुन्छ, मामा पनि आमाभन्दा कम हुनुहुन्न, जन्म नदिने हो।
हजुर
आमा र मामामा केही फरक छैन।
हजुर।
दर्शकसँग म यो कुरा पनि खुलासा गरिदिउँ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोखबहादुर महराको उहाँ साखै सखेत भान्जो पनि हुनुहुन्छ। राजनीतिको हिसाबले घर परिवारमा राजनीतिक माहौलको हिसाबले उहाँ नेकपा माओवादी हुनुपर्थ्यो अथवा मामाको छाया उहाँमा पर्नु पर्थ्यो। तपाईँ राजनीतिक ब्याकग्राउन्डकै राजनीतिक परिवारकै मान्छे, नयाँ पार्टी चाहिँ पर्खेर बस्नुभयो, मामाले नेतृत्व गरेको अथवा मामा नै सक्रिय भएको, मामा स्थापित भएको पार्टी नेकपा माओवादी केन्द्रमा चाहिँ किन लाग्नु भएन त यहाँ?
एउटा कुरा हुन्छ नि त, पार्टीमा कस्तो भन्दा सानैदेखि अलिकति विचार अनि आस्था म अलिकति फरक किसिमकै थियो, त्यतातिर चाहिँ अलिक झुकाव चाहिँ थिएन। त्यो एउटा अब कस्तो भन्दाखेरि मामासँगको सम्बन्ध चाहिँ छुट्टै कुरा आइहाल्यो, छुट्टै व्यक्तिगत नाता सम्बन्ध भइहाल्यो, तर काम गर्दै गर्दा उहाँहरूको काम शैली विधिहरू चाहिँ मलाई चाहिँ त्यति मन परे पनि थिएन, मन अहिले पनि पर्दैन।
त्यो त एउटा व्यक्तिगत नाताको सम्बन्ध त छँदैछ,
त्यो चाहिँ राजनीतिक हिसाब भयो, तर व्यक्तिगत हिसाब नाताहरू छँदैछ।
व्यक्तिगतको नाता त छँदैछ। तर एउटा छ नि, हुन त परिवारमा बाउ छोराको सिद्धान्त फरक हुनसक्छ, बाउ एउटा पार्टीमा हुनसक्छ, छोरा अर्को पार्टीमा हुनसक्छ।
हजुर
अब एउटै पार्टीमा भएका रेशम चौधरी र रञ्जिता श्रेष्ठको त हामीले देखिराखेका छौँ।
हजुर हजुर
हुन मामा र भान्जाको एउटै पार्टी हुनुपर्छ भन्ने होइन, तर लामो समयदेखि यहाँको मामा राजनीतिमा सक्रिय हुनुहुन्छ, रोल्पाबाट प्रदेश सभामा निर्वाचित हुनुभयो, अहिले मुख्यमन्त्री हुनुभयो।
हजुर हजुर।
मामाको केही प्रभाव परेन यहाँलाई?
मलाई कस्तो भन्दाखेरि प्रभाव राजनीतिक हिसाबले प्रभाव परेन। अब जस्तै अब शिक्षाको हिसाबले होला, उहाँ पढ्नुपर्छ भन्ने भावना चाहिँ उहाँले दिनुहुन्थ्यो मलाई।
पढ्नुपर्छ है भन्ने कुरा। तर राजनीतिक हिसाबले यो राजनीति गर्नुपर्छ, यो मेरो पार्टीमा आऊ भनेर कहिले भन्दा नि भन्नु भएन। राजनीतिक हिसाबले मलाई प्रशिक्षण पनि गर्नु भएन। राम्रो मान्छे बन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भयो, त्यही सिकेँ मैले चाहिँ। राम्रो पक्ष भने उहाँ त्यही असल मान्छे सिक्नुभयो, राजनीति सिक्दैन मैले।
असल मान्छे बन्न सिक्नुभयो, त्यो सिक्नुभयो, राजनीति सिक्नु भएन कहिले पनि भन्नु भएन मामाले?
मामाले मलाई राजनीतिमा आऊ, राजनीति गर भनेर मैले कहिले पनि सिकाउनु भएन र भन्नु नि भएको छैन अहिलेसम्म पनि। त्यो सबैभन्दा राम्रो पक्ष चाहिँ उहाँको त्यही हो।
तपाईँ स्वतन्त्र पार्टीको रोल्पाको नेतृत्व सम्हाल्दै गर्दा अथवा स्वतन्त्र पार्टीमा सक्रिय हुँदै गर्दा भान्जा यसो नगर, यो पार्टीमा पनि नजाऊ पनि भन्नु भएन, केही भन्नुभयो?
हजुर, त्यो चाहिँ केही भन्नुभएको थियो कि सबै राजनीतिमा नजाँदा राम्रो हुन्छ, राजनीति नगर र तिमी के अरे नाम पनि नआउने, तिमीले गर्ने चाहिँ होइन यो भन्नुहुन्थ्यो। मेरो किनभने चाहिँ आचरण थाहा छ, चलन मेरो क्यारेक्टर थाहा भएको, स्वभावहरू थाहा भएको हुनाले चाहिँ राजनीतिमा चाहिँ हात नहाल्दा राम्रो हुन्छ भन्ने चाहिँ गर्नुहुन्थ्यो।
स्वभाव। अनि यहाँको मामा चाहिँ गठबन्धन भत्किसकेपछि, केन्द्रको गठबन्धन भत्किसकेपछि अब प्रदेशमा पनि त्यसको असर पर्ने त भयो।
हजुर
गएको हप्ता मात्रै लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुनुभयो, बधाई दिनुभयो फोन गरेर,
हजुर, फोन गरेर व्यक्तिगत हिसाबले बधाई दिएँ, भेटे चाहिँ छैन।
भेटेर पनि दिनुभयो, किन नभेट्नु भयो?
होइन, अब उहाँ चाहिँ उता हुनुहुन्छ, म चाहिँ काठमाडौँ भएको हुनाले फोन यहीँ काठमाडौँबाटै फोन गरेर मैले बधाई दिएँ।
अब सुरुकै क्वेसनमा फर्क्यौँ त, पढाइमा यहाँको स्कुल स्तरको पढाइ, विद्यालय स्तरको हाम्रो एउटै स्कुलमा बित्यो।
हजुर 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 हजुर
तपाईँको पढाइको बारेमा त म जानकार नै छु, अब दर्शकले पनि भनिहालेँ उहाँ अब्बल खालकै विद्यार्थी हो, कक्षा प्रथम त हो नै, स्कुल प्रथम पनि भएको र म द्वितीय भएको पनि मलाई याद छ अहिलेसम्म।
हजुर हजुर
पढाइमा पनि राम्रै हुनुहुन्थ्यो, क्याम्पस पनि एउटै भयो हाम्रो पछि आएर।
हजुर हजुर हजुर
त्यति बेला राजनीति गर्नुपर्छ भन्ने सोच चाहिँ यहाँमा थियो कि थिएन? त्यो स्कुल पढ्दै गर्दा अथवा क्याम्पस, पाटन क्याम्पसमा आएर पढ्दा अथवा यो पार्टी खुल्नुभन्दा अगाडि राजनीति गर्ने सोच चाहिँ कहिले आउँथ्यो कि आउँथेन?
हजुर। मैले राजनीति गर्नुपर्छ भन्ने सोच चाहिँ हुँदै भएन। कस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो भन्दाखेरि त्यो विभिन्न अब लय लयमा लागेर जाने अनि त्यस्तो कुराहरू, त्यसपछि अलिकति मलाई चाहिँ कस्तो भन्दाखेरि यो राजनीति चाहिँ मलाई कस्तो भन्दाखेरि बुवा आमाले चाहिँ निर्देशन गर्नुभयो कि यस्तो यस्तो छ, समस्या आउँछ भोलि भविष्यमा भनेर मलाई चाहिँ अलिकति निर्देशन पनि गर्नुहुन्थ्यो।
कुनै सङ्घ सङ्गठनको सदस्यता लिनुभयो यहाँले?
लिनु मैले लिएन हालसम्म, कहीँ नै पार्टीको पनि ल्याएको छैन, कुनै सङ्घ सङ्गठनको ऊ पनि सदस्य पनि केही पनि काटेन।
एकैपटक स्वतन्त्र पार्टीमा फड्को मार्नुभयो, त्यो चाहिँ कसरी भयो, सम्भव भयो?
हजुर हजुर, त्यही स्वतन्त्र सम्भव भन्दा पनि कस्तो भइदियो भन्दाखेरि त्यो मैले अगाडि पनि भने।
अनि त्यो त भन्नुभयो कि सभापति नै पाउने, रोल्पाको नेतृत्व नै सम्हाल्ने, तपाईँले सुशासनको लागि आशा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नुभयो, त्यो तपाईँले रोजेको कुरा भयो।
हजुर हजुर हजुर, एउटा हजुर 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 हजुर
तर त्यसको नेतृत्वमै यहाँ जुन पुग्नुभयो नि रोल्पाको, त्यो चाहिँ कसरी भयो?
हजुर। यसमा यो पार्टीमा चाहिँ के रहेछ भन्दाखेरि विधि के छ भन्दाखेरि विधि भन्दाखेरि त्यो आन्तरिक इलेक्सनबाट चाहिँ त्यो निर्वाचन क्षेत्र समितिमा चाहिँ चुनाव हुन्थ्यो, भयो पनि। अनि त्यही गर्दा चाहिँ हामीहरूले पनि अनलाइन फर्म भऱ्यौँ अथवा मैले पनि अनलाइन फर्म भरेँ त्यो निर्वाचन क्षेत्र समितिको लागि। फर्म भर्दै गर्दा चाहिँ अब चुनाव भयो अनलाइन मार्फत। अनलाइन मार्फत चाहिँ हामी तिनजना चाहिँ इलेक्टेड भयौँ, तिनजना इलेक्टेड भयौँ। त्यसमध्येबाट चाहिँ मलाई नै त्यहाँबाट चाहिँ निर्वाचन क्षेत्र समितिको सभापति हुनुहोस् भनेर मलाई चाहिँ गरियो। त्यो सबै साथीहरूले चाहिँ, अरू साथीहरूले पनि भन्नुभयो। अनि निर्वाचन क्षेत्र समितिको सभापति हुँदै गर्दा चाहिँ जिल्लाको प्रमुख चाहिँ त्यतिखेर चाहिँ हाम्रो पश्चिम बेलकी हुनुहुन्थ्यो, एकजना महिला हुनुहुन्थ्यो, जमुना विक हुनुहुन्थ्यो। उहाँले चाहिँ कस्तो भन्दाखेरि व्यक्तिगत हिसाबले र पारिवारिक हिसाबले चाहिँ दाङ बसाइ गर्ने भएको हुनाले चाहिँ म सक्दैन, तपाईँ गर्नुहोस् भनेर मलाई फेरि त्यस लगत्तै नै काबाको जिम्मा दिनुभयो, कार्यवाहको जिम्मा दिनुभयो। अनि भाद्र असोजपछि नै फेरि यता मैले उ गरेर चाहिँ यो जिल्लाको चाहिँ प्रमुखको रूपमा चाहिँ काम चल्दै गरेँ।
अब भन्नेहरूले भन्लान्, अब मलाई पनि लाग्ने त्यो स्वाभाविकै हो।
हजुर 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 हजुर
ठुला पार्टी काङ्ग्रेस, एमाले, माओवादी, त्यहाँ गएपछि ठाउँ पाउन गाह्रो हुने, फड्को मार्न गाह्रो हुने, नयाँ पार्टीमा गएपछि छिट्टै स्थापित हुन सक्ने लोभ लालचले तपाईँ त्यो पार्टीमा लागे त होइन नि।
हजुर। होइन होइन, म चाहिँ त्यस्तो सोचको मान्छे पनि होइन। भोलि मभन्दा योग्य क्षमतावान मान्छे आउनुहुन्छ यही पार्टीमा भने पनि मैले तुरुन्त र खुल्ला भएर म हजुर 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 हजुर
हुन्छ नि एउटा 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 हुन्छ नि मान्छेमा स्वार्थ, लोभ, त्यो स्वाभाविक छ के। अब पुरानो पार्टीमा वर्षौँ हाड घोटेर पनि पद नपाइने, प्रतिष्ठा नपाइने, स्थापित हुन नसकिने त्यो रोग त छँदैछ।
हजुर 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 छँदैछ।
त्यहाँ नातावाद हुनु पर्यो, कृपावाद हुनु पर्यो। अब नयाँ पार्टी छ, हुइम पनि छ, देशभरि यसको आकर्षण पनि छ। यही बेला चाहिँ पार्टीमा लागेपछि नेता हुँदै रोल्पाको सांसद बनेर मन्त्री पड्काइला, भोलि उस्तै परे महत्त्वपूर्ण जिम्मेवारी पाइला भन्ने लोभ रमेश थापामा पला हो कि भन्ने आरोप र आक्षेप पनि त लाग्न सक्छ नि त यहाँलाई।
होइन, त्यस्तो लोभ पनि छैन मसँग।
के का लागि लाग्नुभयो त राजनीतिमा?
मैले कस्तो भन्दाखेरि दुईवटा कुराहरू, एउटा राजनैतिक आचरणको विकास गरौँ न भन्ने कुरा भयो एउटा चाहिँ, किनभनेपछि हिजो जनयुद्धको जग बसालेको जिल्ला आज चाहिँ हामीहरूले राजनीतिक संस्कारको विकास गरौँ कि भन्ने सोचले लागो भन्ने म सबै मसँग समन्वय गर्ने अथवा सम्पर्क हुने साथीहरू विभिन्न पार्टीका हुनुहुन्छ होला, उहाँहरूसँग पनि मैले कुरा गर्छु। हामी राजनीतिक आस्था, राजनीतिक विचारहरू फरक फरक होलान्, तर पनि हामीहरूले चाहिँ एउटा राजनीतिक संस्कारको चाहिँ विकास गरौँ। भोलि चाहिँ एउटा कस्तो भन्दाखेरि त्यो विचारले अरू जिल्ला अथवा विभिन्न ठाउँहरूमा चाहिँ हामी हाम्रै विधि चाहिँ प्रयोग गरौँ भन्ने चाहिँ मनसायले अगाडि बढेको एउटा संस्कार मात्रै विकास गरौँ भन्ने मनसाय हो।
पेसाले
हजुर
इन्जिनियरिङ फिल्डमा इन्जिनियरको भूमिकामा हुनुहुन्थ्यो, एउटा पेसा चलिराखेको थियो, राम्रै प्रतिष्ठित पेसामा हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
राजनीतिमा लोभ जागेकै जस्तो लाग्यो है।
अनि लोभ भन्दा पनि सेवा गरौँ है भन्ने कुरा हो सर।
अब सेवा गर्ने सम्भव छ त? तपाईँले आशा गरेको पार्टी, तपाईँले सुशासनको परिकल्पना गरेको पार्टीप्रति त अहिले त बेग्रल्ती प्रश्न उठ्न थालिसके।
हजुर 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 हजुर
सुशासनको कुरा गर्नुहुन्छ भनेपछि तपाईँकै पार्टी सभापतिमाथि निर्मम प्रश्न उठिरहेछ।
हजुर हजुर हजुर
सहकारी प्रकरणसँगको विषय, नागरिकतासँगको विषय, पासपोर्टसँगको विषय, मुहान यस्तो छ तपाईँले आस्था राख्ने पार्टी र तपाईँले रोल्पाबाट नेतृत्व गर्ने पार्टीको सुशासनको कुरा गर्ने हो भने सहकारी प्रकरणसँग जोडिएको छ, उहाँ आफैमाथि हिलो लागेको छ भन्ने त्यति मात्रै होइन, यहाँका सहमहामन्त्री, यहाँका उपाध्यक्ष, अब पार्टी सभापतिको श्रीमती सबैमाथि यत्रो आरोप लागिरहेछ।
हजुर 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 हजुर
पहिला त आफैबाट सुरु गर्नुपर्ने देखियो नि त, नेतृत्वमै यत्रो आरोप लागिसकेपछि तपाईँले कसरी सुशासनको जग बसाल्न सक्नुहोला?
हजुर
मुहानै फोहोर देखियो।
सुरुमा हजुर होइन, त्यो सकभर त सबैभन्दा त हामीहरूले चाहिँ मुहानलाई पनि अलिकति सफा गर्नुपर्छ भन्ने मेरो आशय पनि हो।
पार्टीको नेतृत्वको मुहान सफा गर्न सक्नुहुन्छ?
मुहानको सफा गर्दै गर्दा चाहिँ कस्तो भन्दा आक्षेप लाग्दैमा एउटा यदि आक्षेप लाग्दैमा अनि त्यसपछि लिएर त्यसो प्रमाणित नहुँदै गर्दासम्म चाहिँ हामीहरूले चाहिँ त्यसलाई कसरी हेर्ने भन्ने कुरा हो एउटा। दोस्रो कुरा चाहिँ कस्तो भने यदि प्रमाणित भएछ भने चाहिँ भोलि उहाँहरूलाई नै हामी के अरे देवत्व ग्रहण गर्नैपर्छ भन्ने पनि छैन, भोलि अरू पनि आउनु त्यो।
प्रमाणितको लागि के हो? जस्तो 17,000 मान्छेको मृत्यु भइसक्यो 10 वर्षको युद्धमा, प्रचण्डले 5,000को सार्वजनिक रूपमै जिम्मा ल्याए।
हजुर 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 हजुर
अहिले पनि भाष्य छ, तपाईँकै पार्टीका नेताहरूले कतिपटक चाहिँ बालकुमारीकै घटनालाई लिएर चाहिँ प्रचण्डमाथि 17,002 भनेर लेखेर अब मैले ती नाम किन लिइराख्नु पर्यो, तपाईँले थाहा पाइसक्नुभयो भने हो, त्यो प्रमाणित हो कि होइन?
हजुर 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 हजुर
प्रचण्ड स्वयंले 5,000को जिम्मा ल्याएको त्यो प्रमाणित हो कि होइन?
हजुर
अब रवि लामिछाने यहाँको पार्टी सभापतिको विषयमा पत्र पत्रिकामा दर्जनौँ समाचार आइसके, पोखराका सहकारी पीडितहरूले उजुरी हालेको कुरा आइसक्यो, संसदको राज्य व्यवस्था समितिमा उहाँको विरुद्ध उजुरी छन्।
हजुर हजुर हजुर।
अब प्रमाण भनेर हामीले केलाई भन्ने हो? प्रमाण चाहिँ ठ्याक्कै अगाडि आएर रविले पैसा लिँदै गरेको, रविको खातामा पैसा जाँदै गरेको भिडियो नै आउनुपर्ने हो कि? यो प्रश्न बुझ्न सकेन। प्रमाण के हो?
एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा नीति र विधि, एउटा मैले भनेको कस्तो भन्दाखेरि एउटा सहकारीको पैसा लिँदै गर्दा चाहिँ सहकारीको एउटा सदस्य हो कि होइन त्यो कुराहरू पनि होलान्। अनि त्यो सहकारीको तपाईँको सञ्चालक समितिले चाहिँ त्यो बाहिरको व्यक्तिलाई चाहिँ कस्तो भन्दाखेरि ऋण दिने एउटा विधि छ कि छैन त्यो पनि कुराहरू होलान्। अनि अरू चाहिँ अब के अरे नाम पनि नआउने अरू कानुन रूपमा जस्तै अब तपाईँको टिभी खोल्दै गर्दा चाहिँ टिभी सञ्चालक समितिले गर्दै गर्दा चाहिँ यो सहकारीबाट ऋण लिने भन्ने कुराहरूका त्यहाँ विधि विधान पनि होलान्। त्यो कुराहरूलाई चाहिँ ल त्यहाँ किटान नै त्यहाँ नै तोकिएको होला नि त, यहाँबाट लिँदैछौँ ऋणहरू अथवा भन्ने कुराहरू यदि प्रमाणित छन् भन्ने कुरा त्यो कुराहरू।
होइन, त्यहाँ त प्रमाणित भन्दा पनि त्रुटि त कहाँनिर भयो भने सहकारीको पैसा ल्याएर टेलिभिजन खोल्न पाइने ऐन नियम कहीँ पनि छैन।
हजुर छैन छैन।
अर्को कुरा चाहिँ उहाँ सहकारीको सदस्य पनि होइन, सहकारीको सदस्य नभएकोले चाहिँ त्यसरी दुध बेचेर, साग बेचेर, कुखुराका चल्ला बेचेर, अन्डा बेचेर जम्मा गरेको पैसाको जसरी बेहाल भएको छ त्यो पैसा लिनै पाइँदैन।
हजुर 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 हजुर
अनि कम्पनी रजिस्ट्रारको कार्यालयमा सेयर ट्रान्सफर गरेको, कृत्य कागज गरेको उहाँले आफै स्वीकार्नु भएको छ, मलाई थाहा थिएन टिभीमा पैसा।
हजुर हजुर
यति गरिसकेपछि अब केपी ओलीले भने जस्तो र प्रचण्डले भने जस्तो प्रमाण त छैन होला, पैसा लिँदै गरेको भिडियो छैन होला।
हजुर हजुर छैन।
यी कुरा चाहिँ के हो त? ठाडो उजुरी भन्नुभएको छ उहाँहरूले, जनतामा गएर यहाँहरूले उत्तर त दिनु पर्ला नि त, जनताले प्रश्न उठाइसकेपछि।
त्यो कस्तो भन्दाखेरि पर्छ पर्छ हजुर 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 उठाएपछि त दिनै पर्छ हामीहरूले पनि। एउटा के भन्दाखेरि हजुरको एउटा दुई तिनवटा कुराहरू जस्तै अब तपाईँ कम्पनी रजिस्ट्रारको कार्यालयहरूमा जाँदै गर्दा पनि अब सेयर ट्रान्सफर्मेसनका कुराहरूमा चाहिँ अब के छ भनेपछि नीतिगत हिसाबले तपाईँको कागज पुऱ्याइ पुग्ने किसिमकाहरू पनि छन्, तपाईँहरूले पनि आफै महसुस गर्नुभएको होला। त्यहाँ तपाईँको कस्तो भन्दा बैङ्कमा ट्रान्जेक्सन देखाइदिए पुगिहाल्ने हो, त्यो आर्थिक रूपमा तपाईँको पैसा लेनदेन हुनैपर्छ भन्ने छैन। अहिले पनि बैङ्कमा तपाईँको कस्तो भन्दा चेक डिपोजिट गर्दै जस्तो गरिदिनु भयो, तर पैसा चाहिँ डिपोजिट नभएको त्यस्तै एउटा कस्तो भन्दाखेरि कागजी रूपमा पुरा गर्ने एउटा विधि छ एउटा। कि ती पहिलेका त्यो नीति र नियमहरूलाई चाहिँ अहिले नै चेन्ज गर्ने हो भने चाहिँ अब यी समस्याहरूलाई चाहिँ हल गर्ला, त्यो छुट्टै कुरा भयो। दोस्रो कुरा चाहिँ हजुरको कस्तो भन्दाखेरि यो सहकारी काण्ड र लघुवित्तीय समस्याहरू अथवा सहकारीका समस्या र लघुवित्तीय समस्या सम्बन्धी चाहिँ आयोगै बनाएर हाम्रो के अरे स्वर्णिम वाग्लेले नै एउटा ऊ गराएर नै डकुमेन्टेसन गराएर नै उसलाई संसद समितिलाई नै बुझाइसकेको अवस्था हो। अध्ययन गर्नुहोस्, कहाँ हामी हाम्रा कमी कमजोरी अथवा गल्ती कतै कतै छन् भने तुरुन्त कारवाही गर्नुहोस् भन्ने कुराहरू पनि छन्, त्यसमा मेन्सन गरिएकै छन्। अहिले यो कार्यक्रम पछाडि हजुरलाई पनि त्यो डकुमेन्टेसन हामीले म प्रोभाइड पनि गरौँला, त्यो कुराहरू छन्, त्यो हामीहरूले राखेकै छ। त्यो कुराहरू हाम्रा त्रुटि छन् भने कहाँनिर त्रुटि छन् त्यो कुराहरू सबै कोट्याइदिनुहोस् भनेर लेखेको।
भनेपछि झुट्ठा हुन् तपाईँको सभापतिमाथि लागेका आरोप, प्रमाणित छैनन्।
प्रमाणित चाहिँ छैनन् भन्छु म चाहिँ।
तर कस्तो है, अब संयोग हो कि के हो, तपाईँहरूलाई मात्रै त्यस्ता कुराहरू आइलाग्ने?
हजुर हजुर हजुर
तपाईँको उपाध्यक्ष उपसभापति जो डिपी अर्याल अहिले श्रम मन्त्री पनि हुनुहुन्छ, उहाँमाथि पनि त्यस्तै आरोप लाग्छ।
हजुर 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 हजुर
सहमहामन्त्री कविन्द्र बुर्लाकोटी उहाँमाथि पनि त्यस्तै आरोप लाग्छ।
हजुर हजुर
अब सभापतिको श्रीमती निकिता पौडेलमाथि पनि त्यस्तै आरोप लाग्छ।
हजुर हजुर।
यो के होला? यो त्यतिकै गरे हो यो सबै?
त्यत्तिकै भन्दा पनि के हुन्छ
किन तपाईँहरूको नेतृत्वमाथि मात्रै लाग्छ त यस्तो आरोप?
हजुर, एउटा कस्तो भन्दाखेरि अलिकति बलिराखेको बत्ती छ, अब यसलाई कतै यताबाट हुन्छ कि कतै तेल चुहावट गराइदिने हो कि अथवा कतैबाट हान्यौँ भने यसलाई निभाउन सकिन्छ कि भन्ने एउटा मनसाय पनि हो कि मनोविज्ञान पनि हो कि भन्ने लाग्छ मलाई।
यही कारण त तपाईँहरू पनि फेरि काङ्ग्रेस एमाले माओवादीभन्दा फरक देखिनुहुन्न भने हो क्या।
हजुर
यही कारण तपाईँको सभापति प्रचण्ड ओली देउबाभन्दा फरक देखिनुहुन्न भने।
हजुर हजुर
तपाईँहरूले पनि नेतृत्वको देवत्वकरण गर्नुपर्ने, बचाउनु पर्ने, वास्तविक कुरा चाहिँ भित्र राखेर बोल्नुपर्ने बाध्यता छ, म बुझ्छु समस्या।
हजुर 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 हजुर
अब रवि लामिछानेले तिनवटा बाका नाकका डाँडी भाँच्छु भनेर आउनुभएको थियो, उहाँकै डाँडी भाँचिनेवाला भइसक्यो, उहाँमाथि पनि आरोप लागिरहेछ।
हजुर हजुर
यसो सरसर्ती हेऱ्यो, नयाँ पार्टीको अध्यक्ष पनि प्रचण्ड ओली र देउबाकै झल्को आउने गरी प्रस्तुत भइरहनु भएको छ।
हजुर
नयाँ पार्टी पनि काङ्ग्रेस एमाले माओवादीकै झल्को आउने गरी प्रस्तुत भइरहेछ। नयाँ पार्टीको उहाँभन्दा तलका नेता कार्यकर्ताहरू पनि पुरानै पार्टीका नेता कार्यकर्ता जस्तो, तपाईँहरूले पनि सार्वजनिक फोरममा आएर बचाउ गरिदिनु पर्ने।
हजुर हजुर हजुर।
काङ्ग्रेस एमाले पनि हिजो आफ्ना नेताहरू बचाउन यस्तै प्रपञ्च गर्थे, आज पनि गरिरहेछन्।
होइन हजुर, होइन होइन, त्यो होइन।
कहाँनिर फरक भयो त राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र पुराना पार्टी, पुराना पार्टीको नेतृत्व?
यदि हामीहरूले पनि गल्ती भेट्यौँ अनि प्रमाणसहित हामीहरूले पनि गल्ती देख्यौँ भने गल्ती भेटियो भने चाहिँ त्यो के अरे नाम पनि देवत्वकरण गर्नैपर्छ भन्ने छैन। हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि आवाज उठाइहाल्छौँ, तपाईँको गल्ती यस्तो यस्तो रहेछ, तुरुन्त पार्टीको प्रमुखबाट होला अथवा केहीबाट होला, यो समस्या हो, तपाईँहरूको समस्याले गर्दा चाहिँ तल जनतामा पनि असर पर्यो, तपाईँहरूले छोडिदियो हुन्छ, खुल्ला गरिदियो भने त्यो कुरा चाहिँ हामी राख्छौँ नै, समय समयमा राख्छौँ पनि त्यस्ता कुराहरू।
तर जनता छ नि, जनताले मान्दैन क्या।
हजुर
जनताले के खोज्दो रहेछ भने प्रश्न उठ्यो, प्रश्न उठ्दैमा यहाँको सभापति दोषी हुनुहुन्न है।
हजुर
फेरि हामीले दोषी करार गर्न खोजे पनि होइन, कसैमाथि प्रश्न उठ्नु स्वाभाविक छ, त्यो प्रश्नको निराकरण नहुँदासम्म आशंका गर्नु स्वाभाविक छ।
हजुर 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 हजुर
तर त्यो प्रश्न उठ्दैमा उहाँ दोषी पनि होइन, फेरि निर्दोषी पनि होइन, होइन?
होइन होइन हजुर
अब यहाँको सभापतिमाथि प्रश्न उठ्यो, एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् नि, उहाँलाई गृहमन्त्री नै चाहिने।
हजुर हजुर हजुर
त्यो तालुकदार मन्त्रालय जसले चाहिँ सहकारी प्रकरणको छानबिन गर्दै थियो, किरण बज्राचार्यको नेतृत्वमा सहकारी प्रकरणको बारेमा छानबिन गरेर फाइल अगाडि बढ्दै थियो, उहाँलाई गृहमन्त्री चाहियो तुरुन्तै।
हजुर
उहाँले नै त्यो सिआइबीको नेतृत्व परिवर्तन गरेर किरण बज्राचार्यले हेडक्वार्टरतिर पठाइदिनु भयो, श्याम गेवाली ल्याउनु भयो।
हजुर हजुर
यहाँनिर मान्छे शङ्का गर्छन् क्या, उहाँ आफै डाडु पन्यु समाएर बसिसकेपछि डाडुले त थाहा पाउन्न नि त कसले समाछ भन्ने थाहा छैन।
हजुर
अनि उहाँको अन्तर्गतमा बसेका कर्मचारीहरूले उहाँको बारेमा अनुसन्धान गर्न सक्ला नि त? तपाईँ सामान्य तरिकाले पनि सोद्धाखेरि
हजुरको कस्तो भन्दाखेरि हिजोको जस्तो संरचना छैन। उहाँले चाहिँ के निर्देशन दिनुभएको छ भने स्वतन्त्र रूपले काम गर्नुहोस्, मलाई मन्त्री अथवा तपाईँको मन्त्री हो भनेर चाहिँ नहेरिदिनुहोस्, के अरे मेरो उसमा के अरे नाम पनि केही छ भने हजुर हजुर भन्ने कुरा भन्दा पनि त्यसलाई चाहिँ केही प्रमाणित गर्ने केही न केही समय आउला, केही समय लाग्ला होइन, त्यो आउँछन् नै तिनी कुराहरू।
सर यो त यी त सब भन्ने कुरा नहुन् नि। तपाईँहरूले भन्न सक्नुहुन्छ, तपाईँको पार्टी नेतृत्वले पनि आजसम्म भनेको जस्तो मलाई लाग्दैन।
हजुर
पटक पटक यहाँको संसदीय दलको पनि बैठक बसेको छ, केन्द्रीय कमिटीको पनि बैठक बसिरहेछ।
हजुर
सभापतिज्यू तपाईँको अनुसन्धान हुँदैछ, केही समयका लागि तपाईँ मन्त्रीबाट बाहिर दिनुहोस् न त।
हजुर
तपाईँको अनुसन्धानमा तपाईँ खरो उत्रिनुभयो, तेजाबले सुन र खरानी छुट्याएर चाहिँ प्योर सुन छुट्याइदियो भने तपाईँ फेरि प्योर भएर आउनुहोस् भनेर भन्न सकिँदैन?
सकिन्छ यो भन्छौँ, भनिराखेका छौँ।
खोइ त
कस्तो हुन्छ भन्दाखेरि एउटा त्यो अगाडि भन्नुभयो एउटा राजनीतिक पोर्टफोलियोका कुराहरू पनि आउँदो रहेछन्। त्यो कुरा गर्दा पनि हामीहरूले हिजो पनि के भन्यौँ भन्दाखेरि तपाईँको सभापति सरकारमा नजाँदा उपयुक्त हुन्थ्यो जस्तो लाग्थ्यो। हामीले भनेकै पनि हो त्यो कुराहरू। सभापति सरकारमा नगइदिएर सरकार सभापति चाहिँ सङ्गठन विस्तारमा लागेको भए हामी सङ्गठन पनि प्यारलली राम्ररी विस्तार गर्थ्यौँ र सरकार पनि चलायमान गर्थ्यौँ भन्ने एउटा ऊ पनि थियो। त्यो पनि गरेको भनेको हाम्रो नि
तर उहाँले लगातार गल्ती गर्दै हुनुहुन्छ। हेर्नु त, जनताले खोजेको थियो नि, तपाईँहरूले जे काम गर्नुभएको थियो, तपाईँहरूले जति मत पाउनु भएको थियो, व्यक्तिगत रूपमा हामी पनि हौसिया थियौँ कि एउटा पेसामा होला, एउटा मर्यादामा होला, कुनै पार्टीको आस्था लिएर हामी हिँड्दैनौँ, हिँडे पनि छैनौँ, तर आशा चाहिँ थियो।
हजुर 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 हो हजुर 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 हो थियो
पहिलो चरणमै सरकारमा जान हुन्थेन भन्ने जनस्तरबाट आवाज उठ्यो।
हो
उहाँलाई पासपोर्ट र नागरिकता काण्डले फेरि चुनाव लड्ने बाध्य पार्यो, त्यो लड्नुभयो।
हजुर हजुर
अनि महागठबन्धन गरेर 84 पर्खेर बस भनेका उहाँको अभिव्यक्तिहरू आज पनि सुन्न सक्छौँ।
हजुर।
अहिले त्यो के हतारो थियो कि सरकारमा नगई नहुने, गृहमन्त्री नपड्काइ नहुने?
एउटा के हुँदो रहेछ भन्दाखेरि दुईवटा पार्टी सञ्चालन गर्दा अथवा सांसद हुँदै गर्दा चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट चाहिँ के हुँदो रहेछ भन्दाखेरि अथवा त्यो हिजो संसदमा हुँदै गर्दा अथवा विपक्षमा हुँदै गर्दा ठुला ठुला आवाजले बोल्ने, अनि त्यो बोल्दै गर्दा चाहिँ बोल्ने मात्रै गर्ने तपाईँहरू, अनि खै त काम भन्ने पनि हुँदो रहेछ। ल त काम गर्ने वातावरण बन्यो भने चाहिँ हामी काम पनि गरेर देखाउँछु भन्ने मनसायले जानुभएको हो। कति दिनसम्म काम गर्नुहुन्छ, काम गर्ने डेलिभर कति दिन सक्नुहुन्छ, त्यो मूल्याङ्कन हामी गर्दैछौँ होइन। अलिअलि हजुरले पनि देख्नुभएको छ के अरे नाम पनि कम्तीमा शिक्षा मन्त्रीले चाहिँ अलिअलि केही सङ्केत देखिनु भएको छ।
त्यही विषयले नै उहाँको मन्त्री पद चट होला जस्तो लागिसक्यो।
हजुर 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 हो। त्यो कस्तो भन्दाखेरि काम गर्ने वातावरण त छैन तपाईँको पोलिसी नै त्यो देख्नुभएको छ तपाईँ, जस्तै अब राजनीतिक अरे के अरे तपाईँको संरचना पनि त्यस्तै छ। हिजोको नीतिहरू सरकार भनौँ न कुनै पनि नीतिहरू चाहिँ तपाईँको हिजो त्यही राणा शासनकै नीतिहरूलाई नै अलिअलि त्यही आइराखेको छ, हेर्नु त्यही देखिरहेको छ। अब कस्तो नीति बनाउने भन्ने कुरा चाहिँ खाका बनाउँदै बनाउँदैनौँ हामीहरूले, त्यही नीति अथवा ऐन देखाउँदै छ।
समग्रमा सन्तुष्ट हुनुहुन्न है सरकारमा गएको विषयमा, के हो प्रश्न भनिदिनुहोस्।
म पनि व्यक्तिगत हिसाबले म व्यक्तिगत हिसाबले भन्नुहुन्छ म सन्तुष्टि छैन, हुँदैन थियो, गलत भइरहेको।
तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? सरकारमा जानु हुन्थेन, यो गलत भइरहेछ, यो पार्टीमा किन उठेन यो आवाज? यो आवाजको त जनताले कदर गर्छ नि त, स्यालुट गर्छ नि त।
हजुर हजुर होइन
यति बेला त तपाईँहरू प्रतिपक्षमा बसेर र्याक र्याक्ती पारेर अगाडि बढाउनु पर्थ्यो।
हजुर
यस्तो बेला तपाईँकै पार्टी सभापतिको राजीनामा मागेर काङ्ग्रेसले गरेको संसद अवरुद्धका कारण आजित भएर सरकारले संसद अधिवेशन अन्त्य गर्दैछ। हेर्नुहोस् त तपाईँहरूले कहाँ पुर्याउनु भयो। एमाले 57 57 दिनसम्म संसद अवरोध गरेर एउटा इतिहास बनाएको थियो कुनै समय।
हजुर
अहिले काङ्ग्रेसले चाहिँ यहाँको पार्टी सभापतिलाई प्रश्न उठाएर संसद अवरुद्ध गर्दा अब यो सरकारले संसद अधिवेशन अन्त्य गर्दैछ। मेसेज के जान्छ? 84मा तपाईँहरूले यस्ता काम गरेपछि सहज हुन्छ?
सहज भन्दा नि दुई तिनवटा कुराहरूले पनि हजुर हजुर एउटा चाहिँ कस्तो भन्दाखेरि स्पेसिफिक सब्जेक्ट जस्तै अब त्यो सहकारीकै लागि मात्रै भन्दा पनि हामीहरूले चाहिँ के भनेको छ भन्दाखेरि बहुदलीय व्यवस्थापछि भएका विभिन्न घटनाहरू परिघटनाहरू छन्, त्यसलाई चाहिँ मेन मुख्य तपाईँको एउटा संसदीय समिति गठन गरेर त्यसलाई नै त्यसमै उ गरौँ भनेर भनेको हजुर।
किन संसद अधिवेशन अन्त्य गर्नु, किन भाग्नु पर्यो भने के? यो त तपाईँले ध्यान डाइभर्ट गर्नुभयो क्या, बार्गेनिङ हो यो।
बार्गेनिङ भन्दा पनि कस्तो भन्दाखेरि हजुर हजुर त्यो हजुर प्रस्ताव राख्दै गर्दा चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि निष्क्रिय हुने अवस्थाहरू पनि धेरै हुँदो रहेछन्, त्यो कुराहरू पनि हुँदो रहेछन्।
काङ्ग्रेसले त राखिसक्यो त, यो प्रस्ताव राखिसक्यो संसदमा, सार्वजनिक महत्त्वको प्रस्ताव त दर्ता गरिसक्यो काङ्ग्रेसका 3 जना सांसदले।
म त विषय दर्ता हजुर हजुर दर्ता गर्दै गर्दा चाहिँ तपाईँको अब तपाईँको अधिवेशन अन्त्य गरेपछि त्यो निष्क्रिय हुने अवस्थाहरू पनि आउँदो रहेछन्, त्यो कारणले गर्दा पनि।
तर हेर्नुहोस् त, तपाईँहरूको पार्टीलाई एउटा आशा गरिएको, अघि पनि पटक पटक भनेका छौँ हामीले, अब संसद अधिवेशन अन्त्य गर्नका लागि तपाईँको पार्टीका नेतालाई बचाउनका लागि अथवा त्यो काङ्ग्रेसको अवरुद्धबाट पन्छिनका लागि अब यो संसद बैठक अन्त्य गर्दाखेरि त कलङ्कको टिको लाग्ने भयो नि त रासोपालाई, रासोपाको नेतृत्वलाई।
हजुर हजुर होइन बचाउनको लागि भन्दा पनि हजुर हजुर
त्यही केपी ओलीले त्यही भने, काङ्ग्रेसले संसद अवरुद्ध गरेको गरेछ, अब अन्त्य गर्नुपर्छ भनेर प्रचण्डलाई भेटेर भने।
हजुर हजुर कस्तो भन्दाखेरि त्यही एउटा पार्टी विशेषको लागि नै अधिवेशन उ गरेको भन्ने चाहिँ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा के छ भन्ने पनि अब पुरानो पार्टी भनौँ अथवा पार्टी विशेषै नाम लिउँ, एउटा तपाईँको उही पार्टीले तपाईँको कुनै पद अफर गर्दा चाहिँ त्यो महान हुने।
तर तपाईँले भनेको कुरा मैले बुझेँ, काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई गठबन्धन भत्किँदै गर्दा प्रधानमन्त्रीको अफर गर्यो, ठिक छ, तपाईँले भने सत्य हो।
हजुर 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 हजुर
काङ्ग्रेसका नेताहरूले यहाँ पनि आएर भन्नुभएको छ सार्वजनिक रूपमा, सार्वजनिक गरिदिनुहोस् न त, कसले गर्यो त्यो अडियो भिडियो सुनौ न त।
हजुर हजुर हजुर
अब एमाले माओवादीको गठबन्धनमा गृहमन्त्री बार्गेनिङ गर्नका लागि यो हल्ला राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले चलाएको, यदि साँच्चीकै काङ्ग्रेसका कुनै नेताले त्यस्तो अफर गरेका छन् भने सार्वजनिक गरिदिनुहोस्।
हजुर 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 हजुर, त्यो हजुर, अब कुनै समयमा त्यो गरिएला, त्यो छुट्टै कुरा भइहाल्यो।
खोइ त राजसभाले गर्दैन त्यो।
दोस्रो चाहिँ मैले अर्को के कुरा जोड्न खोजेँ भन्दाखेरि हजुरको एउटा त्यो कुरा भयो। दोस्रो कुरा चाहिँ कस्तो भन्दाखेरि एउटा काङ्ग्रेसले एउटा रासोपालाई मात्रै त्यो गठबन्धनबाट निकाल्न पायौँ भने त तपाईँको सरकार ढल्ने अवस्था आइदिन्छ नि, होइन? जस्तै तपाईँको
भने यो गठबन्धन भड्काएर सरकार ढाल्ने रणनीति मात्रै हो काङ्ग्रेसको, सत्ता बाहिर हुँदाको छटपट्टि हो भन्न खोज्नुभयो यहाँ।
रणनीति मात्रै हो हजुर, यो छटपट हजुर, रणनीति मात्रै हो हजुर यो चाहिँ।
तर
जस्तै त कसले रोकेको थियो, जस्तै तपाईँ सहकारी एउटैमा तपाईँ के हुन्छ र तपाईँको एउटा राजनीतिक संस्कार पनि बस्थ्यो, तपाईँको सहकारी समस्याहरू के अरे नाम पनि विशेष राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै लागेको छैन, राष्ट्रिय के अरे सहकारी काम समस्या चाहिँ हाम्रो पार्टीभन्दा धेरै अरू पार्टी त झन् धेरै मुछिएका छन्।
यो सार्वजनिक गरिदिनुहोस् न सर, तपाईँकै उपाध्यक्षले भन्नुभएको छ तपाईँहरूले हिजो चुनाव लड्दा कहाँ कहाँबाट पैसा निकाल्नु भएको सार्वजनिक गरिदिउँ, मेरै 30 लाख फस्या छ, कसैले निकालिदिनुहुन्छ भने म 2-3 लाख दिन तयार छु।
हजुर होइन, हजुर हजुर हजुर
हेर्नुहोस् त, यस्तो लज्जास्पद कुरा गर्ने हो भने एउटा मन्त्रीको फसेको पैसा निकाल्न सार्वजनिक रूपमा पुरस्कार दिनुपर्छ भन्ने तपाईँकै पार्टीको गृहमन्त्री हुनुहुन्छ, उहाँ स्वयं मन्त्री हुनुहुन्छ, मन्त्रीको पैसा फस्दा उहाँले उपहार दिनुपर्ने स्थिति, मन्त्रीकै पैसा फस्या चाहिँ तपाईँको सभापतिले निकालिदिन सक्नु भएको छैन, नम्बर 1।
हजुर हजुर
नम्बर 2, उहाँले चाहिँ बार्गेनिङ गरे जस्तो देखिन्छ क्या, तपाईँहरूले पनि कुन कुन सहकारीबाट निकाल्नु भएको छ सार्वजनिक गरिदिउ यसो भन्ने हो र उहाँले सार्वजनिक गर्दै हुन्छ नि त, किन लुकाएर राख्यो भने के
हजुर हजुर। एउटा कस्तो भन्दाखेरि सार्वजनिक गर्दै गर्दा चाहिँ त्यो समस्या समाधान अथवा झनै समस्या समाधान होला भन्ने चाहिँ लाग्दैन। झनै त्यो कस्तो हुन्छ भन्दाखेरि झन् त्यो घाउमा नुनचुक लगाए जस्तो जस्तो महसुस हुन्छ होला जस्तो लाग्छ। किनभने चाहिँ तपाईँको झनै आर्थिक अवस्था यस्तो छ, भोलि कहाँ के हुन्छ भन्ने कुरा चाहिँ उ गर्दैन। त्यो एउटा कारण चाहिँ त्यो कारणले गर्दा पनि एउटा
बार्गेनिङ गरे जस्तो देखियो क्या तपाईँको उपाध्यक्ष जस्तो मान्छेले।
हजुर हजुर हजुर, त्यसलाई त्यतिसम्म पनि नजाउँ बार्गेनिङ भन्दा पनि समस्या।
तर काले काले मिलेर खाउ भाले नै रहेछ रासपा पनि रवि लामिछाने पनि भन्ने। तपाईँ चिया पसलमा गएर कतै कुरा सुन्नुहोस्, राजनीतिक बहस गर्नुहोस्, यस्ता कुरा सुनिन थाल्यो के।
हजुर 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 हजुर
अनि तपाईँ जुन सुशासनको परिकल्पना गरेर यो पार्टी रोज्नु भएको थियो, तपाईँले पनि कुनै दिन पार्टी छोड्ने दिन पो आउँछ कि भन्ने लाग्न थाल्यो क्या मलाई त।
हजुर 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 होइन
तपाईँले अपेक्षा गरे भन्दा त गलत ढङ्गबाट पार्टी अगाडि बढ्न थाल्यो नि त। अघि मैले भने तपाईँ राजनीतिक मान्छे पनि होइन, तपाईँ राजनीति गरे मान्छे पनि होइन, कुनै सङ्घ सङ्गठनको झन्डा बोके पनि मैले देखेँ होइन।
हजुर हजुर हजुर
आज तपाईँ पार्टीको रोल्पाको सभापति भएर आउनु भएको छ, जुन आशा गर्नुभएको थियो त्यो निराशामा बदलिसकेपछि गर्नुहुन्छ के भने?
हजुर होइन, अझ निराशमै बदलिने समय त अझ आएको पनि छैन होइन। भोलि कस्तो भन्दाखेरि मैले कुनै समयमा भने पनि थिएँ, 84सम्म चाहिँ हेरौँ, 84सम्म चाहिँ हेरौँ, जनताले हामीहरूलाई कतिको बुझ्नुभएको छ, कतिको मूल्याङ्कन गर्नुहुन्छ, काम गर्न सक्ने क्षमता छ कि छैन हामीहरूसँग, अथवा सार्वजनिक सेवा प्रवाह गर्न सक्ने क्षमता राख्छौँ कि राख्दैनौँ भन्ने कुराहरू चाहिँ 84सम्म हेरौँ। अनि 84सम्ममा पनि त्यो रोल्पाको हकमा भन्नुहुन्छ भने, हजुर रोल्पाको हकमा भन्नुहुन्छ भने 84सम्ममा पनि तपाईँको जस्तै कम्तीमा हामीहरूले डिपोजिट गरेको त्यो विथड्र हुन सक्ने अवस्था आएन भनेको कम्तीमा 30 हामी 10% काट्नुपर्ने हुन्छ, त्यो मतदाता आएन भने त्यसै दिन अर्को दिन नै हामीहरूले रोल्पाबाट रासोपालाई चाहिँ डिजल्भ गर्छु भनेर मैले अगाडि नै भनिसकेको छु।
रोल्पामा त म आउँछु, ल ठिक छ, त्यहाँ आउला, त्यहाँ त म आउला।
हजुर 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 हजुर
यहाँको कुरा चाहिँ यहाँले गरेको कुरा साँच्चीकै यो मर्मस्पर्शी नै छ, त्यहाँ म आउला।
हजुर हजुर हजुर
तर तपाईँको पार्टी सभापतिले आज एउटा निर्देशन दिनुभएको छ प्रहरीलाई कि प्रहरीलाई उहाँले दिएको निर्देशन रासपाका नेता सदस्यले कानुन बरखिलाफ काम गरे अरूलाई भन्दा बढी कारवाही गर्नु।
हजुर हजुर हजुर
तपाईँको सभापति भुल्नका लागि बोल्नुहुन्छ कि सार्वजनिक खपतका लागि बोल्नुहुन्छ कि?
हजुर
देशमा त कानुन त एउटै हुन्छ होला।
हजुर हो
तपाईँले उल्लङ्घन गरे पनि, मैले उल्लङ्घन गरे पनि, काङ्ग्रेसले उल्लङ्घन गरे पनि, माओवादीले उल्लङ्घन गरे पनि त्यो कानुनी हिसाबले पाउने सजाय त एउटै होला।
हजुर हजुर
रासपाकाले चाहिँ अलि बढी दिनु भनेर उहाँले भन्न खोजेको कि चर्चामा आउनलाई जे बोल्दै पनि हुन्छ सर, तपाईँको सभापतिको बोलीमा लगाम लाउनु पर्यो क्या तपाईँहरूले।
एउटा हजुर एउटा त्यो भन्दा पनि अर्को अर्को मनसाले भन्नुभएको जस्तो लाग्छ, किनभने रासोपामा अलिकति अरूभन्दा बढी चाहिँ रेस्पोन्सिबिलिटी छ है भन्ने मेसेज दिन खोज्नु भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यो हुन्छ त सर, आफैमाथि यत्र आरोप लागिरहेछन्, आफै कमजोर जगमा उभिनु भएको छ।
किन किन हजुर हजुर अब
जीबी राईलाई आकाशमा गए पनि, पानी मुनि गए पनि, धरती मुनि गए पनि, माटो मुनि गए पनि ल्याउँछु भनेको महिनौ दिन भइसक्यो।
हजुर हजुर
निर्मला पन्तको फाइल खोल्छु, पहिलो 24 घन्टामा मेरो काम त्यो हुन्छ भन्नुभएको थियो।
हजुर
तपाईँले केही देख्नु भएको छ? नखतमा उधारो बाहेक नखतमा तपाईँको पार्टी सरकारमा गएर तपाईँको सभापतिको नेतृत्वमा भएको सरकारले गरेको ठमेललाई रातभरि खोल्ने, पोखराको लेक साइडलाई रातभरि खोल्ने, दरबारमा रातभरि खोल्ने बाहेक तपाईँले केही देख्नु भएको छ?
हजुर हजुर
यी तीन ठाउँ रातभरि खोल्दा तपाईँको रोल्पा, मेरो गाउँ, तपाईँको गाउँका जनतालाई के फरक पर्छ?
हजुर कस्तो भन्दाखेरि समय केही लाग्ला जस्तो लागिरहेको छ। त्यो चाहिँ दुई तिनवटा कस्तो संरचना नै त्यस्तै छ, देशको संरचना अथवा तपाईँको राज्य व्यवस्था भित्र रहेका कर्मचारी संयन्त्रदेखि लिएर सबै संयन्त्र, त्यही अस्ति भन्नुहोस् न तपाईँको श्रम मन्त्रीले एक मिनटमा चाहिँ उ गर्दै गर्दा चाहिँ अर्को दिन कर्मचारीहरू काम गर्न सकिँदैन भनेर उ गरेको देखियो। लास्टमा काम गर्दै गर्दा चाहिँ सिस्टम चेन्ज गर्दै गर्दा चाहिँ कम्प्युटराइज विधिलाई चाहिँ चेन्ज गर्दै गर्दा काम गर्न सकिने रहेछ भनेको मतलब पहिले चाहिँ कस्तो भने संरचना नै त्यस्तै छ। अब त्यो संरचना त्यस्तै भएको हुनाले पनि होला त्यो एउटा।
होइन, ठमेलले रातभरि खोलेर, दरबारमा रातभरि खोलेर, पोखराको लेकसाइड रातभरि खोलेर, उहाँ त देशको गृहमन्त्री हो नि त।
हजुर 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 हजुर
तपाईँको र मेरो गाउँलाई केही फरक पर्छ भने के? समग्र देशको लागि हेर्नु पर्यो नि त।
हजुर। समग्र देशको लागि हेर्दै गर्दा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा इन्ट्रेस्टका कुराहरू पनि आउँछन्, विभिन्न व्यवसायिक कुराहरू होला, विभिन्न समस्याका कुराहरू होला होइन।
अब तपाईँ हामीलाई त सहकारी पीडकहरूलाई कारवाही गर्नु पर्यो, मान्छेको बैङ्क तथा वित्तीय संस्थाले डुबाइदिएको कुराहरू उनीहरूले पाउनु पर्यो, रोजगारी सिर्जना हुनु पर्यो।
त्यसले हजुर समस्याहरू चाँडै। हजुर हो हजुर हजुर
विदेश जाने आज तपाईँ र मेरो गाउँ रित्या छ, मान्छे मऱ्यो भने तल खोलामा लगेर मान्छे जलाउने मलामी छैन, होइन, खेतबारी बाँझा भएका छन्।
हजुर छैन छैन। हजुर हजुर हजुर
तपाईँ र म स्वयंले देखेका कुरा यतातिर जानु पर्थ्यो नि त ध्यान, होइन र?
ध्यान जानुपर्ने एउटा हो, तर अलिकति कतै न कतै अलिकति पछिल्लो चरणमा चाहिँ अलिकति ट्र्याक भन्दा पनि स्पिड चाहिँ स्लो भएको हो कि अलिकति मलजल गर्नुपर्ने अवस्थाहरूमा।
जे होस्,
हजुर अलिकति स्पिड चाहिँ कमै भयो, पहिलेभन्दा अलिकति स्पिड घटेको छ। तर हजुर
एउटै ड्याङको मुला जुन जोगी आए पनि कानै चिरेका भन्ने उखान चरितार्थ भयो। भित्र तपाईँलाई त्यो छ बाहिर भन्न गाह्रो भयो।
चरितार्थ हजुर हजुर होइन, त्यो चरितार्थ भन्दा पनि त्यो चरितार्थलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरामा चाहिँ ठुलो चाहिँ ऊ आएको छ, च्यालेन्जिङमा अलिकति आशावादी।
जो अझै आशावादी हुनुहुन्छ यहाँ पार्टी र पार्टी नेतृत्वबाट अझै आशा छ यहाँलाई।
हजुर अलिकति आशा छु, आशावादी छु।
अब उहाँले भन्नुभएको छ नि, यसलाई कसरी लिने? यदि संसदीय समिति बनाइन्छ मलाई कारवाही गर्नका लागि अथवा मलाई लक्षित गरेर संसदीय समिति बन्छ भने गठबन्धनबाट बाहिर जो सरकार ढल्छ भनेर उहाँले भन्नुभएको छ।
हजुर
हेर्नुहोस् त, यो यसले के मेसेज दिन्छ?
एउटा कस्तो भन्दाखेरि व्यक्ति विशेष भन्दा पनि कस्तो भन्दाखेरि सहकारी काण्डमा मुछिएको व्यक्ति विशेष जो सभापति मात्रै त होइन होला नि, त्यहाँ तपाईँको नाम पो कस्तो भन्दाखेरि त्यही मात्रै जोडियो, त्यही व्यक्ति विशेषलाई मात्रै गर्ने भन्दा पनि समग्र समस्या समाधान गर्ने किसिमबाट आयो भने त हुन्छ।
होइन, उहाँले कस्तो हल्का कुरा गरिदिनु भयो क्या, यदि त्यो संसदीय समिति बनाइन्छ भने म गठबन्धन छोड्छु।
त्यो पनि होइन, त्यता पनि नजा, त्यता पनि होइन, होइन होइन त्यो सञ्चार
रेपुटेड सञ्चार माध्यमहरूमा आइसक्यो कि सञ्चार माध्यमले यहाँको सभापति अलिक बढी खेद्ने हो र?
होइन, तपाईँको हिजो पनि इतिहास देख्नुभएको छ त, यो संसारदेखि लिएर सम्पूर्ण पार्टीदेखि लिएर खेदिएकै अवस्था त हो नि होइन। अब सञ्चार गृह पनि लागेकै छन्, सम्पूर्ण पार्टी पङ्क्ति पनि लागेकै छन् होइन। त्यसलाई अब त्यतातिर नजाऊ।
अब एउटा अब रोल्पा जिल्लाको कुरा गरौँ नि त।
हजुर
केन्द्रमा गठबन्धन रास्वपासँग छ,
हजुर हजुर
प्रचण्डले तपाईँको सभापतिलाई रोस्टमबाट पनि जोगाइराख्नु भएको छ, उहाँको प्रमाण पुग्दैन भन्नुभएको छ, केपी ओलीले पनि जोगाइराख्नु भएको छ, प्रहरी प्रमुखले पनि जोगाइराख्नु भएको छ, उहाँमाथि आरोप प्रत्यारोप उहाँहरूबाट छैन।
हजुर हजुर हजुर
हुन त सत्ताको लोभ पनि होला, कुर्सीको लोभ पनि, तपाईँको पार्टीलाई चलाउँदा बित्तिकै यो सरकार तासको घर जस्तै गर्ल्याम गुर्लुम ढल्नेवाला छ, त्यसकारण पनि भगवान मानेर उहाँलाई राख्नै पर्नेछ।
हजुर हजुर
तर समग्रमा जिल्लामा चाहिँ यहाँहरूको प्रतिस्पर्धा माओवादीसँगै जस्तो देखिन्छ, सामाजिक सञ्जालमा हेर्छौँ आरोप प्रत्यारोप।
हजुर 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 हजुर
यहाँ चाहिँ तपाईँ प्रचण्ड र ओलीले जोगाएर राखिदिरहेछन् तपाईँको सभापतिलाई।
हजुर हजुर हजुर
रोल्पामा तपाईँहरूको हामी हेर्छौँ क्या, आरोप प्रत्यारोप चाहिँ तल्लो स्तरमै गएर रोल्पामा तपाईँहरूको चलिरहेछ। फेरि तपाईँको पार्टी सभापतिमाथि, तपाईँको पार्टीमाथि, समग्र तपाईँहरूमाथि माओवादीहरूको आक्रामक शैली देखिन्छ।
हजुर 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 हजुर।
केन्द्रमा चाहिँ मिले मात्र, रोल्पा जिल्लातिर किन यस्तो चाहिँ तपाईँहरूको बिचमा आरोप प्रत्यारोप चल्या हो?
एउटा कस्तो भन्दाखेरि हामी प्रत्यारोप अथवा आरोप लगाउँदै गर्दा, प्रत्यारोप लगाउँदै गर्दा चाहिँ हामीहरूले एउटा चाहिँ के बुझिरहेका छौँ भन्दाखेरि केही समस्या रहेछन्, त्यो समस्याहरूलाई चाहिँ हामीहरूले भोलिका दिनहरूमा चाहिँ कसरी समाधान गर्ने हो भन्ने कुराहरू चाहिँ अलिकति हामीहरूले त्यो कुरा त्यसरी बुझेका छौँ। आरोप लगाउँदै गर्दा अथवा प्रत्यारोप अथवा गाली गर्दै गर्दा चाहिँ भनेपछि केही न केही त समस्या रहेछ। एउटा मान्छे हो, मान्छेको जीवनमा हिजो पास्टमा के के गल्ती गरेको थियो, जानी नजानी गल्ती गरेको थियो, त्यही कुराहरूलाई चाहिँ अहिले आएर तुरन्त चुस्स जोड्दै गर्दा चाहिँ हामीहरूले पनि के सिक्नुपर्ने रहेछ भनेपछि नयाँ आउने साथीहरू हुनुहुन्छ होला अथवा नयाँ पिँढीहरूलाई पनि काम गर्दै गर्दा चाहिँ सकभर भोलि भविष्यमा चाहिँ बाछिटा नलाग्ने गरी अगाडि बढ्नुपर्ने रहेछ है कि भन्ने कुरा चाहिँ अलिकति मेसेज चाहिँ दिएको हो कि जस्तो लाग्छ हामीहरूलाई।
तपाईँहरूको प्रतिस्पर्धा कोसँग रोल्पामा? काङ्ग्रेस, एमाले, माओवादी?
हामी काङ्ग्रेस एमाले माओवादी भन्दा पनि पार्टी विशेष भन्दा पनि हामी अहिले हामी पनि कम्पिटिटरको सङ्ख्यामै जान्छौँ जस्तो लाग्छ, प्रतिस्पर्धीमै लाग्छ मैले चाहिँ।
प्रतिस्पर्धी नै हो। अहिले को रोल्पाको समग्रमा हेर्दा माओवादीको सुरुवात त्यहीँबाट भएको माओवादी नै हो त्यहाँको मुख्य शक्ति?
सुरुवाती माओवादी एक नम्बरमा मुख्य शक्ति त माओवादी नै भयो, माओवादी। दोस्रोमा अहिले खस्किरहेको अवस्था चाहिँ त्यहाँनिरको कस्तो भन्दाखेरि हामी त्यहाँ हेर्दै गर्दा चाहिँ अब के अरे नाम पनि सजेसनको रूपमा पनि लिन सक्नुहुन्छ उहाँहरूले। अनि दोस्रोमा तपाईँको कङ्ग्रेस हुँदै गर्दा पनि उहाँहरूको जुन अहिलेको जुन गतिविधि भन्नुहोस्, गतिविधिले गर्दा चाहिँ अलिकति शिथिलता उहाँहरूकोमा छ।
एमाले?
एमाले बरु हिजोको भन्दा आज अलिकति बढेछ, हाम्रो बढिरहेको।
तपाईँहरू चाहिँ अब जस्तै मानौँ भोलि एमालेको उठ्ला, काङ्ग्रेसको उठ्ला, माओवादीको उठ्ला, रासपाको कुनै प्रतिनिधि उठ्ला, समग्रमा जिल्लाको म केन्द्रकै कुरा गर्दैछु, प्रमुख शक्ति माओवादी नै होला, त्यसको प्रतिस्पर्धी भएर आउने चाहिँ को हो?
हजुर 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 हजुर। प्रतिस्पर्धीमा हामी पनि जान्छौँ भनेको दोस्रो अहिलेको तत्कालको अवस्थामा काङ्ग्रेस र हाराहारी छ, उहाँ हाराहारी नै छन् कि तिनवटा चाहिँ काङ्ग्रेस, एमाले र तपाईँको माओवादीको जुन भ्यालु हेर्दाखेरि तपाईँको अब हामी जाँदैछौँ टक्करमा।
काङ्ग्रेसभन्दा माथि गइसक्नुभयो तपाईँहरू? तपाईँहरू पनि त्यही बराबर हुनुहुन्छ। अब माओवादीको जन्मथलो,
हजुर
माओवादी जनयुद्ध सुरुवात भएको, माओवादी त प्रेस्टिजको कुरा पनि हुन्छ नि त, माओवादी देशैभरि सकिए पनि रोल्पामा त ऊ जोगिनुपर्ने हुन्छ, त्यो त गाह्रो गाह्रो छ नि त माओवादीसँग चुनाव लड्न, माओवादीसँग पैठो जोरी खेल्न, खुकुरीको धारमा चाहिँ त्यहाँ जिन्दगी राखेरै राजनीति गर्ने हो रोल्पामा गर्दा।
हजुर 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 हजुर
अझै विकट गाउँतिर तपाईँ त आफ्नो अर्को आफ्नो व्यवसायको हिसाबले पनि जाँदाखेरि सबै देख्नु भएको छ।
हजुर
अघि अनौपचारिक रूपमा भन्नुभयो चिन्ह भनेको हँसी हातौडा बाहेक अरू पनि छ र भन्ने मानसिकता अहिले पनि रोल्पाका दूरदराजमा छ।
छ छ छ छ छ
अनि खुकुरीको धारमा बसेर तपाईँले राजनीति गर्नुपर्नेछ।
हजुर
राजनीति जोगी बन्नलाई गरिँदैन, पद प्रतिष्ठाकै लागि गरिन्छ।
गरिँदैन।
भोलि कुनै बेला रमेश थापा रोल्पाबाट रासपाको सांसदको प्रत्याशी नहुनु होला भन्न सकिन्न, किनभने तपाईँ सभापति हो रोल्पाको।
हजुर
तपाईँको जीवन, मैले राजनीति भनेको छु, राजनीति खुकुरीको धारमा छ।
हजुर हजुर
घरमा मामा हुनुहुन्छ जो भोलि सङ्घको प्रतिस्पर्धाको लागि पनि एउटा उम्मेदवार अनुहार हो।
हजुर।
सहज छ तपाईँलाई?
सहज भन्दा पनि एउटा त्यसरी पनि नहेरौँ राजनीति। मैले अगाडिको कुरा राखेँ, राजनीति गर्दै गर्दा चाहिँ हामी राजनीतिक संस्कार, राजनीतिक आचरण, राजनीतिक प्रवृत्तिको विकास गरौँ भन्ने कुरा हो। जाँदै गर्दा हामी चारवटै जस्तै अब काङ्ग्रेस, एमाले भनेको जति जति पार्टीहरू हुन्छौँ हामी किन जस्तै एउटै के अरे नाम पनि नआउने, एउटै भेलमै अथवा एउटै ग्रुप बनाएर अगाडि किन नबढ्ने त? जाँदै गर्दा चाहिँ चारैजना अथवा पाँचैजना होला अथवा छैजना प्रतिनिधि होला पार्टीका, त्यहीँ जाँदै गर्दा चाहिँ त्यो के अरे नाम पनि एउटा घरको मुली होला, घरको सदस्यहरूले चाहिँ तपाईँ चारैजनाले आफ्ना कुराहरू राख्दै गर्दा चाहिँ उहाँले पनि एउटा के गर्न सक्नुहुने भयो भने चाहिँ ए सबै मिलेर आउनुभएको रहेछ, ल हामी बुझ्छौँ तपाईँहरूलाई भन्ने कुरा एउटा बात होइन।
त्यस्तो दिन आउँछ र सबै मिलेर मत माग्न जाने?
त्यो एउटा वातावरण बनाउँदै जाने हो। त्यो एउटा कस्तो भन्दाखेरि त्यही मैले अगाडि भने हिजो जनयुद्धको बालले रोल्पाले चिनाएको जस्तै एउटा राजनीतिक संस्कार, राजनीतिक सभ्यताको विकास चाहिँ किन रोल्पाबाट नगर्ने त भन्ने कुरा चाहिँ एउटा त्यो थियो।
त्यो तपाईँको कुरा भयो, तपाईँले आफूले चाहिँ बुझेको कुरा, संस्कारको कुरा गर्नुभयो।
हजुर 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 हजुर
तपाईँले संस्कारका कुरा उठाइरहँदा तपाईँमाथि नै बेग्रल्ती प्रश्न चाहिँ त्यहाँ माओवादी काङ्ग्रेस एमाले उठाउँछन् के।
हजुर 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 हो
आफ्नो सभापतिलाई हेर न संस्कारको कुरा गर्छौ भने, आफ्नो पार्टीलाई हेर न, यहाँ जिल्लामा तिमी संस्कार बनाउन खोजेर मुहानबाट फोहोर आएको आइछ, तिमी तल सोताको पानी सफा गर्छु भनेर हुन्छ भनेर त तपाईँमाथि नै प्रश्न उठ्छ नि।
हजुर हजुर। होइन भोलि कस्तो भने हजुर हजुर
तपाईँ एक्लैले चाहिँ त्यो पार्टीलाई स्वच्छ र सफा बनाउन त गाह्रो छ नि त।
होइन, जस्तै अब के हुँदो रहेछ भन्दाखेरि एउटा सानो समस्या भनेको कस्तो भन्दाखेरि हाम्रो पार्टीमा तपाईँको विभिन्न पार्टीबाट आएका आउनुभएको छ। अनि विभिन्न पार्टीबाट आउँदै गर्दा चाहिँ विभिन्न स्कुलिङमा हुर्किएको मान्छेहरू हुनुहुन्छ, इन्ट्रेस्टका कुराहरू होलान्, विभिन्न निड अफ भने इन्ट्रेस्टका कुराहरू भए, विभिन्न कस्तो अपर्च्युनिटी कुराहरू पनि होलान्, अथवा कहिलेकाहीँ पोर्टफोलियोका कुराहरू गर्नुहुन्छ होला, कहिले चाहिँ तपाईँको पदका केही कुराहरू होलान्, त्यो छुट्टै कुरा भए। तर पनि कस्तो भन्दाखेरि एउटा जान्नेलाई छान्ने र नजान्नेलाई जान्ने बनाउने चाहिँ विधि चाहिँ विकास गरौँ भन्ने कुरा चाहिँ हामीले गर्न खोजे हो।
अब तपाईँले गर्न खोजेको कुरोमा नि
हजुर
समग्रमा देशभरिकै रास्वपाका कार्यकर्ताहरूको सामाजिक सञ्जालमा प्रतिक्रिया हेर्ने हो भने अत्यन्तै चाहिँ तल्लो स्तरका, मेरैमा पनि कतिपय, तपाईँ रास्वपाको नेता हुनुहुन्छ, म तपाईँको साथीभाइ जस्तै पनि छु, म फेसबुकमा पनि जोडिएको छु, मैले लेखेको कुरामा यहाँको आजसम्म प्रतिक्रिया मैले देख्दैन।
हजुर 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 हजुर
रोल्पाकै कुरा गरौँ अथवा अरू ठाउँकै कुरा गरौँ, रास्वपाका नेता कार्यकर्ता चाहिँ अलिकति असभ्य ढङ्गले, अलिकति तल्लो स्तरका शब्द प्रयोग गरेर सामाजिक सञ्जालमा प्रस्तुत दिइराख्नुहुन्छ।
हजुर
त्यो तपाईँहरूले प्रशिक्षण गर्न नसकेका हो कि तपाईँहरूले सम्झाउन नसकेका हो कि आलोचना सहने बानी भएन भने त राजनीतिमा गाह्रो होला नि त।
हजुर हो।
यो तपाईँको पार्टीसँग आबद्ध नेता कार्यकर्ता किन यो ढङ्गले प्रस्तुत हुनुहुन्छ? रोल्पामा पनि यस्तै छ।
हजुर, जहाँसम्म कस्तो भन्दा म एउटा यो कार्यक्रमकै मातहतबाट पनि के भन्छु भन्दाखेरि सम्पूर्ण साथीहरूलाई चाहिँ रिक्वेस्ट पनि गर्छु, एउटा मान्छे बन्नको लागि अथवा एउटा मानवीय ज्ञान अथवा मानवीय गुण विकास गर्नको लागि चाहिँ रोलिङ हुनैपर्छ। ढुङ्गा माथि के अरे वेदरिङ भएर आउँदै गर्दा चुच्चे चुच्चे ढुङ्गा हुन्छ, धेरै ठाउँ कभर गरिसकेपछि एउटा सानो सेप ल्याएर आउँछ। सेप लिनको लागि चाहिँ हामीहरूले विभिन्न कुराहरू सहनुपर्छ। ती कुराहरू राम्रा नराम्रा कुराहरू, राम्रा कुरा छँदैछन् भने ओहो राम्रा गर्यो अथवा धेरै प्रशंसा गर्यो भनेर पनि एकदम माथि सगरमाथातिर चुच्चोमा नपुग्ने, गाली गर्यो भनेर ओहो मलाई त मार्न थालिहाल्यो गाली गरेर भनेर त्यसरी पनि नसम्झिनु होला। त्यो गाली पनि हाम्रो लागि हो। प्रशंसा गर्दै गर्दा चाहिँ म धेरै ऊ भएँ भनेर अझ मैले केही गर्नुपर्ने छ भन्ने कुराहरू चाहिँ भावना विकास गर्नु पर्यो। गाली गर्दै हुनुहुन्छ भने पनि त्यो गालीलाई चाहिँ आशीर्वादको रूपमा चाहिँ सम्झिनु होला, ए मैले चाहिँ यो कुरा गर्नुपर्ने रहेछ, अझ हामीहरूले केही न केही गुणहरू अथवा ज्ञानहरू अझ आर्जन गर्नुपर्ने रहेछ, अझ सुधार गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई विनम्र रूपले अनुरोध पनि गर्छु।
तपाईँहरू प्रशिक्षण पनि चलाउनुहुन्छ जिल्लामा, गाउँपालिकामा, वडाहरूमा?
जिल्लामा हजुर, प्रशिक्षण भनेर जस्तै अरू पार्टी जस्तो चाहिँ प्रशिक्षण जस्तो गर्दैनौँ हामीहरूले चाहिँ अनलाइन बेस भएको हुनाले अनलाइनबाट जुम मिटिङ एक्सेस भएको साथीहरूलाई चाहिँ वडा स्तरसम्म चाहिँ हाम्रो प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेका छन्। अहिले त हप्ताको शुक्रबार हुन्छ, शुक्रबार शुक्रबार चाहिँ तपाईँको कहिले विभिन्न पार्टीका पङ्क्तिहरूका साथीहरूले प्रशिक्षण दिनुहुन्छ, उहाँहरूले दिँदै पनि गर्नुभएको छ। तर कस्तो भन्दाखेरि सबै व्यक्तिहरूमा नेटको एक्सेस पुग्छ भन्ने पनि छैन, त्यो समस्याले पनि छ अहिले।
अब त्यो समस्यामा चाहिँ तपाईँहरूको पार्टीमा एक्सेस कसरी पाउँछ मान्छेले?
हजुर हजुर
जस्तो अरू काङ्ग्रेस, एमाले, माओवादी, मलाई फलानु पार्टीको सदस्यता चाहियो भने उसले तुरन्त पाइहाल्छ।
हजुर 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 हजुर
तपाईँको पार्टीमा चाहिँ प्रवेश पाउनै जटिल छ।
हजुर
अब अझै रोल्पाको कुरा गर्ने हो भने त विकट छ सबै ठाउँ।
हजुर हजुर
अहिले पनि तपाईँ र म गयौँ भने टेलिफोनको टावरले सबै ठाउँमा काम गर्छ भन्ने छैन।
गर्दैन। हजुर
तपाईँ र मेरो गाउँमा टेलिफोनको टावर पाउन हामीले कति सङ्घर्ष गरेका थियौँ त्यो यहाँलाई थाहा छ।
हजुर हजुर हजुर
अब पार्टी त जनताको हो नि त, होइन?
हजुर हो
जनता भनेको त बारीमा घाँस काट्दै गरेको जनता, बारीमा दाउरा उठाउँदै गरेको जनता, जोत्दै गरेको जनता, ती जनताको पार्टी हो।
हजुर
तर तपाईँको पार्टी यस्तो चाहिँ सोफिस्टिकेटेड पार्टी भइदियो कि अनलाइन मार्फत सदस्यता लिनुपर्ने, अनलाइन मार्फत प्रशिक्षण लिनुपर्ने।
हजुर हजुर
अब गाउँमा जोत्दै गरेको मान्छेलाई कसरी तपाईँले प्रशिक्षण दिनुहुन्छ? अब जोत्दै गरेको मान्छेलाई कसरी आह्वान गर्नुहुन्छ कि फलानु ठाउँमा हाम्रो भेला छ भनेर? यो अलिक जटिल भएन, अप्ठ्यारो भएन? यो त पढे लेखेकालाई मात्रै हुने भयो नि त।
हजुर।
अनि त्यो पनि सुविधा भएको ठाउँ, टेक्नोलोजीको विकास भएको ठाउँको मान्छेलाई मात्रै तपाईँको पार्टी काम लाग्ने भयो। एउटा सामान्य जनता जसले टेलिफोन पनि जसको हातमा छैन, त्यो जनता कसरी बन्न सक्छ तपाईँको पार्टीको सदस्य?
एउटा कस्तो भन्दाखेरि एउटा त्यही कारणले गर्दा एउटा सङ्गठनले चाहिँ अहिले चाहिँ नयाँ विधि चाहिँ विकास गरेका छौँ। एउटा राष्ट्र सेवक समाज भन्ने एउटा छ हाम्रो चाहिँ, एउटा तल्लो युनिट छ र एउटा चाहिँ कस्तो छ भने टास्क फोर्स भन्ने छ, एउटा तल्लो युनिटमा छ। राष्ट्र सेवक समाज भनेको कस्तो भन्दा टोल टोलमा चाहिँ हामीहरूले सङ्गठन अथवा गठन गर्छौँ। त्यसभित्र चाहिँ सदस्यता लिनैपर्छ भन्ने छन्। जो संयोजक अथवा टोल संयोजक हुनुहुन्छ उहाँले मात्रै सदस्यता लिए हुन्छ। अरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि सुझाव सङ्कलन दिने हामीहरूलाई अथवा सुझावहरू दिनुहुन्छ, हामीहरूको कमी कमजोरीहरू के के हुन् त्यो कमी कमजोरीहरू सङ्कलन गर्ने कुरा भयो। अनि अर्को चाहिँ हजुरको जुन मैले अगाडि भने जुन टास्क फोर्सको कुरा गरेँ, टास्क फोर्समा चाहिँ 3 देखि 5 सदस्य, 3 सदस्य भनेको छौँ अहिले। 3 सदस्यले चाहिँ कम्तीमा एउटा वडामा उहाँहरूले चाहिँ उहाँहरूकै काम चाहिँ कि जुन हजुरले भन्नुभएको थियो सदस्यता कसरी लिने, अनि त्यसपछि लिएर आज कार्यक्रम छ, फिजिकल्ली कार्यक्रम हुँदैछ, मिटिङ हुँदैछ अथवा फिजिकल्ली भेला हुँदैछ भन्ने कुराहरू चाहिँ उहाँहरूले सूचनाहरू प्रवाह गरिदिनुहुन्छ, जोडिनुहुन्छ, जोडिनु।
भने सामान्य मान्छे पनि जोडिन सक्छ होइन? सदस्यता लिने कसरी?
सदस्यता लिने चाहिँ अब के
फर्म भर्नु पर्यो, इन्टरनेट खोल्न पर्यो, त्यहाँबाट फर्म डाउनलोड गर्नु पर्यो, गाह्रो छ नि।
हजुर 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 गाह्रो छ। एउटा कस्तो छ भन्दाखेरि हामी दुईवटा विधि छ। एउटा हार्ड कपी भनेको त्यो फर्म डाउनलोड गरेर साथीहरूको हात हातमा छ अहिले।
अनि त्यहाँ तपाईँहरूले फेरि अब त्यो पुलिसले कसैलाई पक्राउ गरेको अथवा कारबाही भोगेको मान्छे पासपोर्ट बनाउन जाँदा अथवा विदेश जाँदा अथवा पुलिसको रिपोर्ट लिँदाखेरि जे जे बुझाउनु पर्छ त्यस्तो अप्ठ्यारो बनाइदिनु भएको छ क्या, के के अभियोग नलागे के यो किन यस्तो अप्ठ्यारो बनाउनु भयो?
हजुर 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 एउटा कस्तो भन्दाखेरि एउटा सकभर त्यो विधि चाहिँ भयो, तर सकभर कस्तो भन्दाखेरि नमुछेको केही नराम्रो दाग लागेको मान्छेहरू आउने भन्ने कुरा हो।
होइन, तपाईँहरूको पार्टीमा राजनीति गर्ने अथवा आस्था राखेर आउने मान्छे भनेको मङ्गल ग्रहबाट आउने पनि होइन, चन्द्रमाबाट आउने पनि होइन, यही पृथ्वीबाट, यही गाउँघरबाट आउने हो र काङ्ग्रेस एमाले माओवादीबाट छजल्किएरै आउने हो, त्यहाँ चित्त नबुझेको मान्छे नै आउने हो।
हजुर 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 हजुर
अब कोही न कोही मान्छेलाई लागेकै हुन्छ, त्यहाँ केही न केही बात लागेकै छ होइन।
हजुर हजुर हजुर।
अब त्यस्ता मान्छेले त ब्लक भयो नि त त्यहाँनिर, अनि
ब्लक भन्दै गर्दा पनि कस्तो भन्दाखेरि त्यो तपाईँको त्यो मुद्दा मामिलाहरू पनि फर्चुट भइसकेका छन् कि छैनन्, त्यो फर्चुट भइसकेका छन् भने त आउनु पाउँछ होइन।
र पुलिस रिपोर्टै बुझाउनु पर्यो,
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। भोलि कस्तो भन्दाखेरि समस्या त जान्ने मान्छेमा पनि त आउँछ नि। हिजो जस्तै तपाईँको हिजो राम्रो शुद्ध मान्छे भनेर हामीले पार्टी सभापति भनिराख्दा अहिले बाछिटाहरू लागेको त छ नि त होइन। भनेको मतलब त्यो बाछिटा प्रुभ होला प्रुभ नहोला त्यो छुट्टै कुरा भइहाल्यो, त्यो कानुनको कुरा भयो। तर पनि कस्तो भन्दाखेरि सामान्य तर जनताहरूमा पनि के भन्दाखेरि त्यही हजुरले भने जस्तो कुनै कुनै चिजहरूमा त बाछिटा लागेका हुन्छन्। सकभर ती बाछिटाहरू नलागेका साथीहरू आइदियो भने पार्टीमा अलिकति सुगन्धता थपिदिन्थ्यो कि भन्ने कुरा हो।
सङ्ख्या मात्रै हेर्ने कुरो भएन होइन त, क्यारेक्टरका कुरा पनि आयो।
सङ्ख्या मात्रै हेर्दैनौँ हामी। हजुर हजुर हजुर
अब यति गरिसकेपछि तपाईँले अघि उद्घोष गर्नुभएको थियो कि 10% पुर्याउन सकिएन भने रोल्पाबाट हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ विदाई गर्छौँ।
हजुर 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 हजुर
अहिले 10वटा गाउँपालिका होइन हाम्रो, एउटा नगरपालिकासहित 9वटा गाउँपालिका भनेपछि 10वटा भयो, कति 72वटा वडा।
हजुर सही 10वटा। हजुर हजुर 10वटा पालिका। हजुर 72वटा वडा।
तपाईँहरूको 10वटा गाउँपालिका, एउटा नगरपालिका र 9वटा गाउँपालिकासहित 72 वडामा सङ्गठन छ
सङ्गठन हाम्रो दुईवटा विधि छ, म क्लियरली नै भनिदिन्छु हजुरलाई। एउटा हाम्रोमा चाहिँ भेरिफाई र अनभेरिफाइड भन्ने सदस्यता हुनुहुन्छ। भनेको भेरिफाइड भनेको चाहिँ आवश्यक डकुमेन्ट पुगिसकेपछि हामीले भेरिफाई गरिसकेका छौँ। त्यो भेरिफाइड पुगेको सदस्य सङ्ख्या पुगेको वडाहरू चाहिँ 44वटा वडा पुगेका छन्। अनभेरिफाइड भनेको हामी डकुमेन्टेसन हेर्छौँ। डकुमेन्टेसन भनेको कहीँ के हुन्छ भन्दाखेरि नागरिकताका कुराहरू हुन्छन्, विभिन्न कुराहरू हेर्छौँ हामीहरूले। त्यो अनभेरिफाइड सदस्यता पुगेको चाहिँ हामी 67वटा भनेको 5वटा वडाहरू बाँकी छ। भनेको सङ्गठन विस्तार एक वर्ष भयो, जस्तै हजुरको अब वैशाखको 2, 4, 5 गते चाहिँ हाम्रो एक वर्ष हुन्छ रोल्पामा सङ्गठन विस्तार सुरु गरेको। मा हामी 67वटा वडामा पुगेका छौँ। अब केही समयमा अब वैशाखभित्रैमै हामीले 6 देखि 9वटा वडाहरूमा चाहिँ हामीहरूले अधिवेशन पनि गर्दैछौँ। 2-3वटा मात्रै भइसकेका छन्, अधिवेशन पनि गर्दैछौँ।
भनेपछि अहिलेसम्म कति तपाईँहरूको सदस्य त ठ्याक्कै भन्न सकिने रहेछ। रोल्पा जिल्लामा कति सदस्य भए अहिलेसम्म?
टेन्टेटिकली एभरेजमा हजुरको यति भन्दा पनि हजुरको 1.6K को हाराहारीमा पुगेको छ।
जम्मा त्यति हो।
हजुर
पुग्छ त त्यसले सांसद लड्ने?
हजुर कस्तो भन्दाखेरि घर पछि हामीहरूले सदस्यता दिँदैनौँ, घरै पछिका सबै सदस्यहरू अलिकति हजुर।
अप्ठ्यारो रहेछ है राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता पाउन त, मतदाता मात्रै भएर बस्नुपर्ने भयो।
मतदाता भन्दा नि एउटा अगाडि हजुरले भने जस्तो हिजो प्रजा बने, हिजो होइन, हिजो प्रजा पनि बने, जनता पनि बने, अब चाहिँ सद्भाव राख्ने नागरिकको विकास गरौँ भन्ने सोचले पनि अगाडि बढ्या हो त्यो चाहिँ।
अब अन्तिम अन्तिमतिर छु।
हजुर
यहाँहरूको पार्टी सभापति पनि जानुभयो क्या अरे तिज ताकातिर होइन, उहाँ रोल्पाको त्यो जनयुद्धको उद्गम स्थल थबाङ पनि पुग्नुभयो, मान्छेहरूमा उत्साह पनि देखियो, कतिपयले आलोचना पनि गरे।
हजुर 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 हजुर
के भने रोल्पावासीले तपाईँको सभापति त्यहाँ गइसकेपछि के सन्देश दिएर आउनुभयो, के सन्देश लिएर आउनुभयो?
जाँदै गर्दा भन्दा सन्देश दिन खोज्नु भएको चाहिँ के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ है देशमा भन्ने कुरा एउटा मेसेज गयो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको त्यो को हो भन्ने चिन्दैन पनि थियो त्यहाँ रोल्पामा एउटा। दोस्रो चाहिँ उहाँहरूकोमा चाहिँ पार्टीप्रति चाहिँ आशा, अलिकति आशा भरोसा चाहिँ छ। अरू पार्टीप्रति चाहिँ धेरै वितृष्णा
सबैभन्दा बढी कुन पार्टीबाट तपाईँहरूको पार्टीमा मान्छे आएको छ?
यति हो त्यो भनेर हामी आकलन चाहिँ गर्यौँ।
पूर्व लडाकाहरू पनि खुब आएको छन् रे भन्ने सुन्छौँ,
हजुर हजुर अब सबैभन्दा चाहिँ नयाँ नै भनौँ तपाईँको यो हिजो काङ्ग्रेस र एमाले भन्दा पनि यो 64 साल पछिको जुन पार्टी छ त्यसमा चाहिँ धेरै विकर्षण छ।
माओवादीकै आएछ।
त्यही कारणले गर्दा उहाँहरू नै बढी आकर्षित पनि हुनुहुन्छ। अनि त्यही कारण एउटा
अब रोल्पामा देखेका समस्या चाहिँ के हो? राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो अहिलेसम्म काङ्ग्रेस एमाले माओवादीले गर्न नसकेका समाधान तपाईँको पार्टीले चाहिँ देखेका समस्या र समाधान गर्नतर्फ लाग्ने, र तपाईँले अहिले काठमाडौँ पनि आउनु भएको छ, पक्कै पनि सभापतिसँग भेट्नुभयो, गृहमन्त्री हुनुभएको छ, उप प्रधानमन्त्री, अरू मन्त्रीहरूसँग पनि भेट्नुभयो होला।
हजुर हजुर हजुर
शिक्षाका समस्या छन्, स्वास्थ्यका समस्या छन्, शान्ति सुरक्षाकै समस्या छ। तपाईँहरू रासपा भनेर छाती फुलाएर हिँड्न सक्ने अवस्था छ कि छैन रोल्पामा?
अवस्था अहिले हिजोभन्दा अहिले चाहिँ छ, तर पनि धेरै समस्याहरू छन्। तपाईँको कस्तो भन्दा मैले त्यहाँ फेस गरेका धेरै समस्याहरूमा चाहिँ तपाईँको भर्खर भन्नुभयो शिक्षा। शिक्षा भनेको कस्तो भयो भन्दाखेरि तपाईँको टिमवर्क नभएर ग्रुपिजमको विकास भएको छ एउटा।
एउटा दोस्रो चाहिँ हजुरको स्वास्थ्यको समस्या त्यस्तै छ। गाउँ गाउँमा जाने हो भने तपाईँको कस्तो भन्दाखेरि सिटामल नपाउने अवस्था छ। अनि त्यस्तै गरेर त्यही अब नाम चाहिँ अब भन्दा पनि कस्तो भन्दाखेरि त्यही सरकारबाट आएका औषधिहरू चाहिँ तपाईँको प्राइभेट उसबाट बेचिरहेको अवस्था पनि देखिरहेको छ।
यो सरकारी औषधि प्राइभेट मेडिकलबाट
मेडिकलबाट बेचिरहेको अवस्था पनि देखिरहेको छ। अब प्रमाण अघि नै भन्नुभयो नि सरले, अब प्रमाण फोटोका प्रमाणहरू पनि छैनन्। तपाईँको कस्तो भन्दाखेरि ट्यागहरू च्यातिएर उ गरेका देखिराखे पनि ठाउँ ठाउँमा भेटिए पनि थिए होइन, त्यो भयो। अनि एउटा अनि सेवा ग्राहीलाई चाहिँ सेवा नदिने अवस्थाहरू, बिदामा बस्दिने अनि आउने अनि हाजिरीहरू मनपर्ती गरिदिने, त्यो एउटा कुरा भयो। अनि अर्को चाहिँ सुरक्षित यातायातको चाहिँ धेरै असुविधा छ। त्यो चाहिँ अब यातायात छ, पुगेको छ ठाउँ ठाउँमा कुना कन्दरामा, तर सुरक्षित हो कि होइन त्यो कुरा चाहिँ सुरक्षित हजुर हजुर
माथि हाम्रै गाउँमा जानु कति गाह्रो छ तपाईँ हामीलाई होइन? काठमाडौँबाट 7 बजे पुग्यो भने 2 बजेसम्म गाडी कुरेर बस्नुपर्छ।
हजुर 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 हो हजुर हजुर।
त्यही हाम्रै गाउँको कुरा गरिरहेको छु होइन? यस्तो पीडा छ। हिजोकाले गरेनन्, तपाईँहरू गर्न सक्नुहुन्छ है?
कम्तीमा त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ।
आकर्षण चाहिँ कस्तो छ तपाईँहरूप्रति चाहिँ?
हामीहरूप्रति आकर्षण भनेपछि कस्तो भन्दाखेरि भोलि हामीहरूले त्यो कस्तो भन्दाखेरि ऊ चाहिँ बाँडेको छैनौँ, तपाईँको कस्तो भन्दाखेरि सपना चाहिँ बाँड्दैनौँ, भोलि यस्तो बनाइदिउँला, बाटो पिच गराइदिउँला भनेर यस्तो सपना चाहिँ बाँडिएको छैन। तर कस्तो भन्दाखेरि यति मात्रै हो कि कम्तीमा केही गर्छ भन्ने आशा चाहिँ छ,
केही गर्छन् कि भन्ने आशा छ। अब त्यो निराशामा नबदलियोस्।
परिणत नहोस् भन्ने चाहिँ हजुर हजुर
अन्तिममा यहाँ त राजनीति गर्ने मान्छे नै होइन, अघि नै भने राजनीतिमा जाल झेल तिगडम चाहिन्छ।
हजुर हजुर
यहाँ बडो सोझो मान्छे, भद्र मान्छे, तपाईँले कसैले चित्त पनि दुखाउनुहुन्छ जस्तो लाग्दैन, कसैप्रति आक्षेप लगाएर बोल्नुहुन्छ जस्तो पनि लाग्दैन।
हजुर हजुर
राजनीतिमा तपाईँ अड्न सक्नु होला, टिकाउ हुनु होला, किनभने तपाईँको स्वभावले त्यो ठाउँ चाहिँ उपयुक्त देखिरहेको छैन कि मैले यो डिमोरलाइज गर्न खोजे त होइन, तर तपाईँको स्वभावले त्यो राजनीति फिट होला जस्तो लाग्दैन, त्यहाँ कता कता नमिल्या जस्तो लाग्छ।
हजुर हजुर हजुर
तपाईँ टिक्न सक्नु होला?
टिक्छु जस्तो लाग्छ मलाई चाहिँ, किनभने चाहिँ सबै त्यही पुरानै धर्रामा अथवा पुरानै सिस्टममै जान्छन् भन्ने चाहिँ होइन। अनि सबै आकर्षित नै हुनुहुन्छ। म गएँ भने कम्तीमा एउटा सबै मिलेर बसौँ भन्ने एउटा वातावरण चाहिँ सिर्जना गर्छु जस्तो लाग्छ, गर्छु जस्तै लाग्छ।
त्यो त तपाईँले त्यो परिवर्तन गर्नुहुन्छ भन्ने आशा छ। अन्तिममा के भन्न चाहनुहुन्छ रोल्पावासी, समग्र देशवासी, तपाईँ र मेरो यो संवाद हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा अब भोलिदेखि 2080 साल बिदा हुँदैछ, त्यसको उपलक्ष्यमा त्यो नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा सम्पूर्ण नेपाली रोल्पाली वासीहरूमा चाहिँ समृद्धि र को कामना गर्दछु।
बिदा हुँदैछ।
साथै हजुरलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको। अझ नयाँ वर्षमा चाहिँ अझ समृद्धि साथै अझ धेरै उन्नति र प्रगति गरेको चाहिँ सुन्न पाओस्, यही भन्न चाहन्छु।
यहाँसँगै सम्पूर्ण रोल्पावासी दाजुभाइ दिदीबहिनीहरूमा फेरि एकपटक 2081 सालको शुभकामना व्यक्त गर्दछु। आफ्नो जिल्ला पनि हो, अब जिल्लाप्रति अलिकति केही न केही स्वार्थ भइहाल्छ यहाँबाट, र सम्पूर्ण देशवासीलाई पनि 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँलाई पनि शुभकामना दिँदै कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्ते।